नेपालमा राजतन्त्र जानुको कारण र नफर्किनुको कारणमा ज्ञानेन्द्र शाहको व्यवहारले पनि अलिकति बाधा चाहिँ पारिरहेको। त्यसले ज्ञानेन्द्र शाह नभएको भए यो धेरै पहिले राजतन्त्र फर्किसक्थ्यो। यदि वीरेन्द्र जस्तो राजा भएको भए, महेन्द्र जस्तो राजा भएको भए। यहाँ अहिले राजतन्त्रको बाधक कोही छ भने त्यो ज्ञानेन्द्र शाह हो। ज्ञानेन्द्र शाहको एउटा कुरा छ, उनले कहीँनिर पनि आफूलाई बेचेनन्, उनले आफूलाई कहीँनिर पनि सम्झौता गरेनन्। उनले चाहिँ के गरिराखेका छन् त भन्दाखेरि कमसेकम आफू व्यक्तिगत रूपमा अब अलिकति अगाडि आउने अथवा कम्प्रोमाइज गर्ने, जस्तो इन्डियनहरूले चाहिँ बेबी किङको कुरा ल्याएका छन्, त्यो कुरालाई उनले एक्सेप्ट गरेनन्। किन भन्दाखेरि उनकी बुहारी त इन्डिया माइती हो, उनको होली वाइन खाने काम चाहिँ कम्युनिस्ट पार्टीका ठुला नेताहरूले गरे र त्यो चाहिँ जुन राजतन्त्र फाल्नलाई हतियारदेखि लिएर चलाउने मान्छे समेत म ल्याएर आउँछु भन्ने माधव नेपाल त त्यो 20 वर्षदेखि युनिभर्सल चर्चको चाहिँ तपाईँको एजेन्ट रहेछ। दिल्लीमा लगेर यी सारा भयभरका राजनीतिक दलहरूको एउटा चाहिँ 12 बुँदे सहमति गराएर वास्तवमा चाहिँ के छ भन्दाखेरि अहिले देशको स्थिति अत्यन्तै डरलाग्दो छ।
प्रेम कैदी सर, एभरेस्ट संवादमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ। नामै एभरेस्ट भनेपछि अब कति अग्लो र कति सुन्दर विचार आउने होला।
आराम हुनुहुन्छ?
म फर्स्ट क्लास।
एउटा विश्लेषकको रूपमा तपाईँ एउटा स्वतन्त्र विश्लेषकको रूपमा रहँदै आउनुभएको छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ बताइदिनु।
अब यहाँ चाहिँ के छ भन्दाखेरि हामीहरू धेरैजसो जहिले पनि एउटा सिस्टमको विरोधमा एउटा पत्रकारको हैसियतले मैले आफूले चाहिँ नि एउटा आफ्नो विवेकले देखेको कुरा भन्दाखेरि तत्कालीन सिस्टमले गरेका कमजोरीहरूको विरुद्ध लेख्ने काम हो मेरो। र योभन्दा अगाडि जस्तो राजाको शासन अथवा 47 सालपछि विभिन्न दलहरूको शासन र अहिले हाललाई आएर चाहिँ जुन गणतन्त्र आइसकेपछिको शासन व्यवस्था हेर्दाखेरि अहिलेका शासकहरू र अहिलेका यिनीहरूका व्यवहारहरू र यिनीहरूका काम कारबाहीहरू यो कस्तो छ भन्दाखेरि अत्यन्तै जनविरोधी, राष्ट्रविरोधी र राष्ट्रको अस्तित्वलाई चाहिँ मास्ने खालको देखिएको हुनाले साह्रै दुखी अवस्थामा छु म।
पछिल्लो समय धार्मिक विवाद पनि बढ्दै गएको छ। नेपालमा धर्मको स्थिति कस्तो छ, धार्मिक परिस्थिति कस्तो छ, अलिकति कसरी हेर्नु भएको छ बताइदिनु त।
अब हेर्नुहोस्, 2047 सालमा जुन संविधान बनाउने भनेर कमिटी बन्यो, जसमा मदन भण्डारी, निर्मल लामा जस्ता व्यक्तिहरू एकातिर थिए भने अर्कोतिर त्यहाँ चाहिँ त्यसको पछाडि कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तिहरू थिए। त्यति बेला पनि नेपालको संविधानमा प्रजातन्त्रभन्दा पनि विदेशी शक्तिहरूले नेपालको धर्म संस्कृति मास्न चाहने जुन 1835देखि योजनाबद्ध तरिकाले लाएका औपनिवेशिक शक्तिहरूले चाहिँ नेपाललाई धर्मनिरपेक्ष बनाउन खोजेका रहेछन्। र म त लगातार धर्मनिरपेक्ष माग गरेर हिँड्ने मान्छे हुँ, तर त्यति बेला हामीले चाहिँ विदेशी शक्तिहरूको चाहिँ षड्यन्त्रलाई बुझेको, राम्ररी बुझेका रहेनछौँ। र पछि जब धर्मनिरपेक्ष बनाउनलाई 47को संविधानमा तपाईँको पैसाको चलखेल हुन थालेपछि त्यो कुरा चाहिँ कतैबाट त्यति बेला चाहिँ बहुतै प्रखर नेता हुनुहुन्थ्यो मदन भण्डारी, उहाँले थाहा पाउनुभयो र उहाँले भन्नुभयो यो हुन सक्दैन, हिन्दू राष्ट्र राख्नुपर्छ यो, किन भन्दाखेरि नत्र हामीले त विदेशीहरूले हाम्रो धर्म संस्कृति मास्ने भए र त्यसो गऱ्यौँ भने हामी कलङ्कित हुन्छौँ भनेर उहाँले नेपाललाई चाहिँ नि धर्मनिरपेक्ष राख्नुपर्छ भनेर सारा वामपन्थी सांसदहरूलाई कन्भिन्स गर्नुभयो। र त्यसमा कृष्णप्रसाद भट्टराईहरूले सहयोग गरेपछि र तपाईँको चाहिँ एकदम अत्यन्तै बढी तपाईँको चाहिँ नि उग्र विचारका भए पनि निर्मल लामाले पनि समर्थन गर्नुभयो र नेपाल हिन्दू राष्ट्र भएको हो। र त्यति बेला चाहिँ तपाईँको त्यस्तै गरेर चाहिँ सशस्त्र बलले राजतन्त्र फाल्ने भन्ने प्रस्ताव पनि एमालेभित्र आएको रहेछ। त्यसको पनि तपाईँको चाहिँ नि उहाँ चाहिँ मदन भण्डारीले नै तपाईँको विदेशीहरूले चलखेल गर्ने सम्भावना बढ्ने हुनाले संवैधानिक किसिमको राजतन्त्र राख्ने भन्ने त्यति बेला व्यवस्था भएको हो। तर त्यो व्यवस्थालाई फाल्नका लागि तिनै शक्तिहरूले तपाईँको यस्तो प्रकारको परिपञ्च मिलाए कि जनआन्दोलन 2 सुरु गराए उनीहरूले र दिल्लीमा लगेर यी सारा भयभरका राजनीतिक दलहरूको एउटा चाहिँ 12 बुँदे सहमति गराएर यहाँ नेपालमा एउटा चाहिँ नक्कली नाटक, हामी त आन्दोलनकारी हौँ, म त सधैँ, तर म चाहिँ आन्दोलनको दर्शक मात्रै भएर बस्नु पर्यो 62-63मा। त्यहाँ को हुन् को हुन् हामीले चिन्दै नचिनेका मान्छे आन्दोलनकारी भएर आए र जुन आन्दोलनको नाटक गरियो त्यो वास्तवमा चाहिँ के हो भन्ने कुरो अहिले आएर थाहा भयो। अहिले त धर्मनिरपेक्ष बनाएको भनेको देशमा त तपाईँको युनिभर्सल चर्चको चाहिँ तपाईँको त्यो पनि एकदम फोहोरी होली वाइन खाने काम चाहिँ कम्युनिस्ट पार्टीका ठुला नेताहरूले गरे र त्यो चाहिँ जुन राजतन्त्र फाल्नलाई हतियारदेखि लिएर चलाउने मान्छे समेत म ल्याएर आउँछु भन्ने माधव नेपाल त त्यो 20 वर्षदेखि युनिभर्सल चर्चको चाहिँ तपाईँको एजेन्ट रहेछ नेपालको, अहिले थाहा भयो। र त्यस्ता मान्छेहरूले यो देश चलाइरहेका छन् भनेपछि यो देशको धर्म संस्कृति मात्रै मासिने भएन, यो राष्ट्रको अस्तित्व नै समाप्त हुने किसिमको अवस्था उत्पन्न भएको हुनाले मैले यहाँ विभिन्न साथीभाइहरू चाहे जोसुकै विचारधाराका हुन्, राजतन्त्रवादी हुन्, गणतन्त्रवादी हुन्, अरू समग्र युवाहरूलाई मैले चाहिँ जसले जस्तो कार्यक्रम गरे पनि यदि राष्ट्रको पक्षमा विद्वान बुद्धिजीवीलाई ल्याएर कार्यक्रम गर्ने हो भने म चाहिँ आउँछु भनेर आज यो क्लबको कार्यक्रममा पनि म आज आएको हुँ यहाँ। र वास्तवमा चाहिँ के छ भन्दाखेरि अहिले देशको स्थिति अत्यन्तै डरलाग्दो छ। देश अहिले चाहिँ तपाईँको असाध्यै तपाईँको चाहिँ सङ्कटमा छ।
कस्तो खाले सङ्कट, सबै बुद्धिजीवीहरूले यही भन्नुहुन्छ, तर ठ्याक्कै यो हो भन्ने खालको जनताले बुझ्ने गरी भनिदिनु न। मुलुक एकदम सङ्कटमा छ, जर्जर छ भनेर सबै बुद्धिजीवीहरूले, कूटनीतिज्ञहरूले भनिराख्नु भएको छ, तर ठ्याक्कै यस्तो तरिकाले अप्ठ्यारो छ भन्ने खालको जनतालाई बुझ्ने गरी भन्नु।
होइन, यो कुरा त तपाईँको यति धेरै बहस भइसक्यो, यसमा धेरै बहस भइसक्यो, तपाईँले प्रष्टै देखिराख्नु भएको छ।
धेरै बहस भइसक्यो।
एउटा अदालतलाई लिनुहोस्, जुन तपाईँको अदालतले न्यायिक निकाय हो नि, स्वतन्त्र अदालतको कन्सेप्टमा हामी चाहिँ बिसौँ तपाईँको चाहिँ नि करिब करिब अब भनौँ न 50को दशकदेखि हामी लागिरहेका छौँ। अब झन्डै चाहिँ तपाईँको 70-80 वर्षको चाहिँ नि आन्दोलनमा जम्मै के माग गरियो भन्दाखेरि स्वतन्त्र न्यायालयको कुरा गरियो। अहिले तपाईँले देख्नु भएको छ न्यायाधीश नियुक्तिमा कस्ता कार्यकर्ताहरू र कस्ता भ्रष्टाचार भइराखेको छ र कस्तो नचाहिने कामहरू भइराखेको छ, त्यो तपाईँको कानुन व्यवसायीहरूले बोलि नै रहेका छन् र संविधानविदहरूले बोलिरहेका छन् र बार बार बोलिरहेका छन् र यो न्याय क्षेत्रका ठुला ठुला विद्वानहरूले पनि यो कुरा उठाइरहेका छन्। अन्यत्र तपाईँको सिमानातिर जानुभयो, सारा जङ्गे पिलरहरू ध्वस्त छन्। तपाईँको त्योभन्दा नदी नालाका कुरा गर्नुहोस्, ती सबै यिनीहरूले बेचेर खाइसके। र तपाईँको अस्ति केपी ओलीले त तपाईँको चाहिँ नि अहिले भर्खरै चाहिँ अपर के अरे तपाईँको अरुण थर्ड चाहिँ यिनले इन्डियालाई दिए। त्योभन्दा अगाडि चाहिँ तपाईँको सुशील कोइरालाले चाहिँ अप्पर कर्णाली दिए। यी यति सजिला सस्ता धेरै बिजुली उत्पादन हुने योजनाहरू यसरी विदेशीहरूको हातमा बेचिएको छ कि यसको कुरा आजसम्म भएका सबै सम्झौताहरूलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ पछाडि धकेलिदिएका छन्। नदी नाला बेचिएको कुरा हेर्नु, तस्करीको कुरा गर्नुहोस्, तपाईँको कस्तो छ हेर्नुहोस्। सुन तपाईँको नेपालीहरूले अहिले चाहिँ जताततै चाहिँ तपाईँ सुन तस्करी गरिरहेका छन्, तर यहाँ सरकारले चाहिँ तस्करहरू भेटाए भन्यो र तपाईँको चाहिँ 30 किलो तस्करीको कुरा अगाडि ल्यायो, तर खोइ तै चुप मै चुप। त्यसपछि गएर चाहिँ त तस्करीको क्षेत्र मात्रै होइन, तपाईँको हेर्नुहोस् सुरक्षाको क्षेत्र, निर्मलाको हत्या एउटा उदाहरण हो। तपाईँको यस्तो पनि काहीँ राज्य हो यो? राज्यका पुलिसका प्रधानमन्त्री अथवा चाहिँ माथिका नेताहरूले भनेर राज्यको पुलिसको एसएसपीले तपाईँको त्यहाँ चाहिँ सम्पूर्ण दोष ऊहरू चाहिँ तपाईँ प्रमाणहरू मेटाएको छ र यस्तो घृणित कामहरू भइराखेको छ।
वास्तवमा कैदी सर, यो सबैतिर हेर्दाखेरि एउटा निराशा जस्तो देखिन्छ होइन? र सँगसँगै तपाईँले एउटा सार्वजनिक कार्यक्रममा एउटा महत्त्वपूर्ण विषय खुलासा पनि गर्नुभयो। राजा वीरेन्द्रको हत्या इसाईहरूले, क्रिस्चियनहरूले गरेका हुन् भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको थियो। यो विषय के बारे फेरि एकचोटि दोहोऱ्याइदिनु न, के हो?
होइन, यहाँ पहिलो के भयो भन्दाखेरि क्रिस्चियनहरूले एउटा प्रोजेक्ट बनाए। पहिले उनीहरूले प्रोजेक्ट जोसुवा 1 बनाएर तपाईँको श्रीलङ्का, बङ्गलादेश, इन्डियामा करोडौँ मान्छेहरूलाई क्रिस्चियन बनाए र त्यसबाट उत्साहित भएर उनीहरूले हिन्दू राष्ट्र मास्ने योजना सुरु गरे। त्यस योजनामा उनीहरूले इन्डियालाई साथ लिए, खास गरी सोनियाको सरकारलाई साथ लिए र चाहिँ तपाईँको त्यति बेलाको चाहिँ सारा रका चिफदेखि लिएर सब कम्युनिस्ट पार्टीका नेताहरू पनि सब क्रिस्चियन थिए, केरलाका थिए। उनीहरूले साथ दिए सोनिया गान्धीलाई। र यहाँ चाहिँ तपाईँको के गर्यो भन्दाखेरि यहाँको सेना, यहाँको चाहिँ तपाईँको सुरक्षा अङ्गहरू, यहाँको सरकार त उनीहरूले नै ल्याएको, गिरिजाप्रसाद कोइराला जस्तो एउटा दलालको सरकार थियो। त्यो सरकारले यहाँ के गर्यो भन्दाखेरि तपाईँको यहाँको समग्र सुरक्षा संयन्त्रलाई किन्यो। र त्योभन्दा पनि अगाडि मैले त तपाईँको कार्तिकमै लेखेको थिएँ, जेठमा नारायणहिटी हत्याकाण्ड भयो, तर मैले कार्तिकमा लेखेको थिएँ जति बेला चाहिँ तपाईँको त्यो एकजना राणा भन्नेलाई कमान्डर इन चिफ बनाउन लागेका थिए र त्यो राणाले क्रिस्चियनको पैसा ल्याएर नारायणहिटीको एकजना शक्तिशाली महिलालाई दिएर आफू कमान्डर इन चिफ भएको थियो। त्यति बेला यदि कमान्डर इन चिफ तपाईँको त्यो छत्रविक्रम शाहलाई बनाएको भए त्यो केही यस्तो दुर्घटना हुने थिएन। त्यति बेला जुन राणालाई बनाइयो त्यो चाहिँ तपाईँको उमेर ढाँटेको मान्छे थियो र त्यो अनैतिक मान्छे थियो।
त्यसको नाम भनिदिनु।
त्यसको नाम राणा हो, तपाईँले पत्ता लगाउनुहोस् न। त्यसको त्यो कमान्डर इन चिफ भइसकेका मान्छेको नाम मैले किन लिनु पर्यो, त्यो अपराधीको नामै लिन चाहन्न म। त्यसैको नेतृत्वमा नारायणहिटी हत्याकाण्ड भएको हो र त्यसमा चाहिँ तपाईँको लगानी गर्ने, त्यसमा सारा षड्यन्त्र गर्ने र त्यो चाहिँ तिनीहरूलाई चाहिँ पोस्ने तपाईँको गिरिजादेखि लिएर यी सारा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सोनिया गान्धीदेखि लिएर युरोपका तपाईँको चाहिँ नि क्रिस्चियनहरूसम्मले त्यसमा चाहिँ उनीहरूको भूमिका छ, उनीहरूको हात छ। नारायणहिटी काण्ड मात्रै होइन, मलाई लाग्छ हिन्दू राष्ट्र चाहिँ तपाईँ धर्मनिरपेक्ष बनाउन नदिने र हिन्दू राष्ट्र राख्ने मदन भण्डारीलाई पनि यिनीहरूले हत्या गरेका हुन्। मदन भण्डारीका हत्यारा को हुन् भन्ने कुरो अहिले चाहिँ तपाईँको प्रष्ट भइसक्यो। अहिले चाहिँ मदन भण्डारीका हत्याराहरू यहाँ चाहिँ क्रिस्चियनको होली वाइन खाएर हिँडिरहेका छन्, तिनीहरूको सहभागिता छ, तिनीहरू कुनै न कुनै रूपमा संलग्न छन् भन्ने कुरा धेरै विद्वानहरूले यो कुरा भनिसकेका छन्।
वास्तवमा प्रेम कैदी स्पष्ट वक्ता को रूपमा जनताले लिन्छन् र तपाईँ वास्तवमा स्पष्ट धारणा राख्दै आउनुभएको पनि छ। आज मुलुक कूटनीतिक रूपमा पनि चाहिँ अप्ठ्यारामा छ भनेर बुद्धिजीवीहरूले भनेका छन्। यो कूटनीतिक रूपमा कताबाट के अप्ठ्यारो छ, के हेर्नु भएको छ बताइदिनु।
होइन, सबभन्दा पछिल्लो घटना युनिभर्सल चर्च लिउँ न, तपाईँको चाहिँ जो युपिएफ भन्ने संस्था छ त्यो त कम्युनिस्टहरूको शत्रु संस्था रहेछ। त्यस्तो संस्थाको चाहिँ तपाईँको चाहिँ नि सम्पूर्ण कार्यक्रममा 4-4 दिन होटलमा गएर प्रधानमन्त्री बस्ने, अर्को नेता चाहिँ तपाईँको त्यसको आयोजक हुने र सारा संसारभरिका राष्ट्रमा गएर चाहिँ तपाईँको भिख माग्दै हिँड्ने माधव नेपाल, ती सम्पूर्ण कार्यक्रमले गर्दाखेरि के भयो त भन्दाखेरि कम्युनिजमलाई संसारमा तहस नहस गर्ने यदि चाहिँ त्यो युपिएफ जस्तो संस्थालाई तपाईँको यहाँ नेपालका कम्युनिस्टले बोक्ने हुन् र तपाईँको यतातिर फेरि उनीहरू इन्डो पेसिफिक एउटा चाहिँ तपाईँको स्ट्राटेजी, अमेरिकन स्ट्राटेजीमा यिनीहरू जाने हुन् भने तपाईँको चिनसँगको, उत्तर कोरियासँगको र एसियाका कतिपय चाहिँ समाजवादी राष्ट्रसँगको र इन्डियासँगको हाम्रो सम्बन्ध के हुने? यसले गर्दाखेरि हामीहरू त एउटा भुमरीमा, एउटा अन्तर्राष्ट्रिय चाहिँ षड्यन्त्रकारीहरूको, साम्राज्यवादीहरूको भुमरीमा नेपाललाई फसाउने काम यहाँका अहिलेका नेताहरूले गरिरहेका छन्। यसमा चाहिँ त तपाईँको हामीले त भन्नुपर्ने त अरू कुनै कुरै छैन। यो त देश त चाहिँ तपाईँको अहिले चाहिँ नि देशको राष्ट्रिय अस्तित्वलाई चाहिँ तपाईँको एकदमै चाहिँ नि तहस नहस पार्ने कामहरू भइराखेको छ।
वास्तवमा संसद, गरिमामय संसदभित्र राजा ज्ञानेन्द्रमाथि प्रतिबन्ध लाउनुपर्छ भन्ने खालको आवाज पनि उठ्न थालेको छ। यो कता के को सङ्केत हो?
यो संसदको के कुरा गर्ने, यो संसद त त्यो होली वाइन खानेहरूको हो, क्रिस्चियनहरूको। हेर्नुहोस्, नेपालको संविधान छ धर्मनिरपेक्ष, धर्मको कुनै कार्यक्रममा, धार्मिक कार्यक्रममा कसैले जानुहुन्न हुन्न थियो राजनीतिक रूप राजनीतिज्ञहरूले, तर प्रधानमन्त्री जाने, संसदको लोगो परेको भइ भएन। यो त्यसैले यो क्रिस्चियनहरूको संसद हो, यो चाहिँ यो संविधानको विरोधी संसद हो। यो संविधान त धर्मनिरपेक्ष हो, तर क्रिस्चियनहरूको संसद भएपछि यो संसदले के भन्छ, के गर्छ, कसमाथि प्रतिबन्ध लाउँछ, यो संसदको कुरालाई कसले मान्ने नेपाली जनताले? यिनीहरूले त अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा नेपाली जनतामाथि अन्याय र अत्याचार गरिरहेका मात्रै हुन्।
धेरै मान्छेहरू र विश्लेषकहरू अब मुलुकमा राजतन्त्र फर्किन सक्छ भन्ने अड्कलबाजीहरू पनि गरेको म पाउँछु। हामी त्यस्तो सुनिरहेछौँ, मिडियाहरूमा देखिरहेछौँ। वास्तवमा संसदभित्र पनि राजामाथि प्रश्न उठेपछि यो सबैतिर राजासँग त्रसित हुनुपर्ने स्थिति किन आयो र राजतन्त्र फर्किने सम्भावना के देख्नुहुन्छ?
होइन, मुलुक सङ्कटमा गएपछि नेपाली जनतामा एक प्रकारको अत्यास आयो। नेपाली जनता हामीहरूले पनि देख्यौँ। मैले त बार बार के भने राजतन्त्र तपाईँको चाहिने को बारेमा माओ सेतुङले 2008 सालमा नेपालमा राजतन्त्र हटायो भने नेपाल राष्ट्र रहन्न है, ख्याल गर्नु भन्नुभएको रहेछ। त्यो कुरा मनमोहन अधिकारीले मलाई भन्नुभएको थियो।
राजतन्त्र बार बार हेर्नुहोस् तपाईँ, किन मनमोहन अधिकारीले भने तपाईँले त तपाईँ पहिलो व्यक्ति हो जसले राजतन्त्र मान्यो भनेर भने मैले। किन मान्नुभयो भन्दाखेरि त ए नेपाली काङ्ग्रेसले त हामीले प्रतिबन्ध लगाएको थियो कम्युनिस्ट पार्टीलाई, यो खोल्ने त राजा ज्ञानेन्द्र के अरे महेन्द्र हो नि, त्यसैले मैले चाहिँ राजतन्त्रलाई चाहिँ हामीले चाहिँ नेपालको राष्ट्रिय आवश्यकताको रूपमा त्यति बेला अस्थायी रूपमा मानेको हो। तर अहिले पनि त्यो स्थितिमा परिवर्तन आएको छैन भन्नुभयो मनमोहन अधिकारीले। र राजतन्त्र चाहिँ त को बारेमा चाहिँ मोहन विक्रम मोहन वैद्यहरूले पनि पहिले 40 सालतिर के भन्थे भन्दाखेरि राष्ट्रियताको लागि राजा र प्रजातन्त्रको लागि काङ्ग्रेससँग एलायन्स गर्नुपर्छ भनेर पार्टीले निर्णय गरेको छ। र त तपाईँको राष्ट्रियताको लागि राजाको खाँचो छ भन्ने कुरो एकातिर यसरी चाहिँ कम्युनिस्टहरूले पनि स्वीकार गरेको कुरा हो र त्यसैले 46 सालको 47 सालको संविधानमा संवैधानिक राजतन्त्र राखिएको हो। र चाहिँ तपाईँको त्यसले चाहिँ राजतन्त्र राख्दाखेरि सबैभन्दा बढी पेट दुख्ने चाहिँ तपाईँ क्रिस्चियनहरूलाई र विदेशीहरूलाई हो। नेपालीहरूलाई त कसैलाई राजतन्त्रको बारेमा कुनै एजेन्डा नै 46 47 होइन कि 62 63को आन्दोलनमा पनि निरङ्कुश राजतन्त्रको विरोध गर्ने भन्ने थियो, अरू कुनै संवैधानिक राजतन्त्र हटाउने भन्ने कुरै थिएन। तर अचानक यो कहाँबाट आयो? हिन्दू राष्ट्र तपाईँको धर्मनिरपेक्ष बनाउने कुरो जब चाहिँ संसदले संविधान सभाले चाहिँ तपाईँको सर्वे गर्यो जनतामा 90% जनताले चाहिँ तपाईँको हिन्दू राष्ट्र मागेका थिए। तर अहिले कतिपय साथीहरूले भन्छन् सुटुक्क यो चाहिँ नर्वेको एउटा चाहिँ ऊ आयो, नर्वेको एउटा चाहिँ महालेखा नियन्त्रकले आएर यो चाहिँ लिएर जाने चाहिँ महालेखा नियन्त्रकलाई लिएर जाने सुभाष नेमाङका चाहिँ त्यसको नाम हो भानु आचार्य। भानु आचार्यलाई सोध्नुहोस् तपाईँ, उसले लिएर गएर त्यहाँ केपी ओलीलाई चाहिँ नर्वेको तपाईँको महालेखा नियन्त्रकले चाहिँ त्यो पैसा बुझायो र त्यसपछि गएर यो चाहिँ उनीहरूले चाहिँ यो चाहिँ ऊ माने धर्मनिरपेक्ष गराए देशलाई। र त्यसपछि गएर अर्को कुरा के गर्यो भने संवैधानिक राजतन्त्र चाहिँ तपाईँ कसले फाले हो तपाईँलाई थाहा छ। त्यो कृष्ण सिटौला जस्तो एउटा अत्ता नपत्ताको चाहिँ नि गाउँमा एउटा चाहिँ नि उसमाथि जुन प्रकारको गम्भीर आरोप लागेको थियो, गम्भीर आरोप जुन लागेको थियो कृष्ण सिटौलामाथि, त्यसपछि भागेर झापा गएर सामान्य चल्ता वकिल भएर बसेका मान्छे अचानक चाहिँ नि तपाईँको मेघालयको एउटा सांसदको छोरी बिहा गरेपछि रातारात चाहिँ नि ऊ चाहिँ नेपाली काङ्ग्रेसको महासचिव हुन आएको मान्छे हो र तर त्यो सोनिया गान्धीको अनबिहाफ उसले चाहिँ सोनिया गान्धीले भनेर क्रिस्चियनले भनेर क्रिस्चियनको पैसाले त्यो राजतन्त्र हटाएको हो। त्यो कुरा तपाईँको चाहिँ उसले मैले भनिराखेको छैन, यो त यो सुजाताले पनि भनेकी छ। यो कुरा चाहिँ तपाईँको धेरै ठुला ठुला नेताहरूले भनेका छन्। यो चाहिँ अहिले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका नेताहरूले पनि तपाईँले शशाङ्क शेखरहरूलाई गएर सोध्नुभयो भने पनि उनीहरूले पनि यस्तो हो भन्छन्। खुमबहादुर खड्काजीले पनि भन्नुभएको थियो जस्तो संवैधानिक राजतन्त्र भन्ने कुरो जुन हटाइयो नि, त्यो हटाउनेमा तपाईँको अन्तर्राष्ट्रिय षड्यन्त्र हो। त्यो अन्तर्राष्ट्रिय षड्यन्त्रको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय षड्यन्त्र हो भन्ने कुरा बुझिसकेपछि राजतन्त्रको बारेमा धेरै राम्रो वातावरण बनिरहेको। तर यहाँ बाधा भनेको चाहिँ महाराज ज्ञानेन्द्र चाहिँ बाधक छन्। उनले तपाईँको घटिया खालका राजतन्त्रको व्यापार गर्ने कमल थापा जस्ता मान्छेलाई भेट्ने, उनले चाहिँ नि अरू कसैसँग पनि भेटघाट पनि नगर्ने, सायद उनी चाहिँ नि यो सशस्त्र प्रहरीको घेराबन्दीमा हुनाले दाइलाई जस्तै परिवारै सखाप गरिदिन्छन् कि भन्ने डरले हो कि के हो, उनी चाहिँ सही मान्छेसँग, देशभक्त मान्छेहरूसँग, राजभक्त मान्छेहरूसँग र हामीहरू जस्ता स्वतन्त्र बुद्धिजीवीसँग उनले संवाद गरिरहेका छैनन्। त्यसैले ज्ञानेन्द्र शाह नभएको भए यो धेरै पहिले राजतन्त्र फर्किसक्थ्यो। यदि वीरेन्द्र जस्तो राजा भएको भए, महेन्द्र जस्तो राजा भएको भए। यहाँ अहिले राजतन्त्रको बाधक कोही छ भने त्यो ज्ञानेन्द्र शाह हो।
भनेपछि ज्ञानेन्द्रसँगै चाहिँ किन डराएका त? आखिर ज्ञानेन्द्रलाई त फेरि यहाँ राजा हुँला, अब यसो गरौँला, देशको रक्षा गरौँला भन्ने खालको कुरामा त
तर ज्ञानेन्द्रले एउटा कुरा चाहिँ राम्रो गरिरहेका छन्। मैले यति कुरा भने पनि उनले कस्तासँग भेटिरहेछन्, के काम गरिरहेछन्, कस्तो खालको चाहिँ सङ्गत गरिरहेछन् भन्ने कुरो अघि एकजना विद्वान प्रोफेसर सुरेन्द्र केसीले पनि भन्नुभयो, गलत मान्छेको सर्कलमा छन्, गलत मान्छे भेटिरहेछन् भनेर। तर ज्ञानेन्द्र शाहको एउटा कुरा छ, उनले कहीँनिर पनि आफूलाई बेचेनन्, उनले आफूलाई कहीँनिर पनि सम्झौता गरेनन्। उनले चाहिँ के गरिराखेका छन् त भन्दाखेरि कमसेकम आफू व्यक्तिगत रूपमा अब अलिकति अगाडि आउने अथवा कम्प्रोमाइज गर्ने, जस्तो इन्डियनहरूले चाहिँ बेबी किङको कुरा ल्याएका छन्, त्यो कुरालाई उनले एक्सेप्ट गरेनन्। किन भन्दाखेरि उनकी बुहारी त इन्डिया माइती हो उनको, त्यसो भएको हुनाले उनलाई इम्पावर गर्ने भन्ने इन्डियनहरूको कुनै कर्नरको प्लान होला, त्यो कुरालाई ज्ञानेन्द्र शाहले एक्सेप्ट गरेका छैनन्। दोस्रो कुरा, आफ्नो धर्म संस्कृति आफ्नो देश छोडेका छैनन्। केही कुराहरूले गर्दाखेरि उनले चाहिँ नि धक्का त दिइरहेका छन्, तर उनको ठाउँमा यदि ज्ञानेन्द्र अथवा महेन्द्र के अरे वीरेन्द्र अथवा महेन्द्र जस्तो राजा भएको भए यो चाहिँ तुरुन्तै हामीले चाहिँ नि उ गरी यो नेपालमा चाहिँ तपाईँको चाहिँ राजतन्त्र फर्किसक्थ्यो। नेपालमा राजतन्त्र जानुको कारण र नफर्किनुको कारणमा ज्ञानेन्द्र शाहको व्यवहारले पनि अलिकति बाधा चाहिँ पारिरहेको छ।
अब सबैतिर हेर्दा निराशै निराशा व्यक्त भयो। जनताले आशावादी हुने कुरा चाहिँ के हो? तपाईँहरू बुद्धिजीवीले निराश पार्दै, मान्छे निराश पार्दै हिँड्न मिल्छ?
एउटा कुरो त के हो भन्दाखेरि तपाईँको जे भइराखेको छ यथार्थ, जे षड्यन्त्र भएको छ त्यो एउटा त्यो षड्यन्त्रको भण्डाफोर गरेन भने कसरी बुद्धिजीवी हुने? अरूले नदेखेको कुरा, अरूले नजानेको कुरा एउटा चाहिँ तपाईँको चाहिँ भन्ने कुरा चाहिँ बुद्धिजीवीको कर्तव्य हो। यदि गर्दैन भने त्यस्तालाई भन्छन् साइको फ्यान, त्यस्तालाई भन्छन् दलाल, ती प्रस्टिच्युट भन्छ। इन्टेलेक्चुअल प्रस्टिट्युसन गर्नेहरूको जमात धेरै ठुलो छ। तर हामी सीमित मान्छे छौँ जो यथार्थ राष्ट्रको लागि चिन्तित छौँ। आफ्ना सुख सुविधालाई त्यागेर कुनै जेल नेल कानुनको, काला कानुनको डर नमानेर हामीहरू जसरी आइरहेका छौँ अगाडि, सीमित मान्छेहरू मात्रै हो हामीहरू। र त्यसैले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि देशको अहिलेको पोजिटिभ कुराहरू छैन भन्ने कुरा होइन। नेपाली जनतामा अथाह जागरुकता आएको छ। तपाईँको हेर्नुहोस् न, यस्तो चाहिँ नि एउटा चाहिँ लुकेर बसेको ज्ञानेन्द्रलाई पनि त्यहाँ मान्छेहरूले, हजारौँ मान्छेहरूले स्वागत गरिरहेछन् नि, यो पोजिटिभ कुरा हो नि। यस्तै गरेर चाहिँ तपाईँको अपर कर्णाली बेचेको विरोधमा सारा बुद्धिजीवीहरू सञ्चालन गरेर यहाँ कतिपय मान्छेहरू हिँडिरहेका छन्। अरुणको बिक्रीमा पनि व्यापक ठुलो विरोध, जनविरोध भइराखेको छ। तपाईँको चाहिँ जताततै तपाईँहरू पत्रकारहरू चाहिँ कतिपय कुराहरू अहिले चाहिँ नयाँ नयाँ कुराहरू जुन जनताले थाहै नपाएका कुराहरू तपाईँहरूले अगाडि पस्किराख्नु भएको छ। एउटा तपाईँको के छ भन्दाखेरि षड्यन्त्रकारीहरूको नकाबलाई उतार्न हामीहरू अहिले जति कहिल्यै सफल थिएनौँ। र यहाँ कसले के गरिराखेको छ, लर्ड मकाउलीले 1835मा बेलायतको संसदमा नोभेम्बर 2 तारिखमा जुन भाषण गरेको थियो, दक्षिण एसियालाई चाहिँ तपाईँको आफ्नो उपनिवेशमा लिनका लागि जुन प्रकारको षड्यन्त्र गरेको थियो र षड्यन्त्रकारी कुरा प्रस्ताव गरेको थियो, त्यस दिनबाट आज यहाँको हाम्रो शिक्षा पद्धति, हाम्रा समग्र इतिहास सबैलाई बिगार्ने, भत्काउने, यसलाई चाहिँ तहस नहस पार्ने एकतर्फी चाहिँ तपाईँको चाहिँ काम भइरहेकोमा आज त्यसको विरुद्ध तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि बहुतै राम्रा संस्थाहरू आएका छन्। तपाईँको इन्डियामा पनि तपाईँको हेर्नुहोस् न, तपाईँको चाहिँ त्यो एउटा चाहिँ ओरिएन्टल लर्निङ इन्स्टिच्युट भन्ने ठानेमा खडा भएको छ। उसले दक्षिण एसियाको क्रिस्चियनहरूले बिगारेको इतिहासको विरुद्ध उसले पनि बोलेको छ। यहाँ हिजो चाहिँ योगी नरहरि, स्वामी प्रपन्नाचार्य जस्ता थोरै मान्छेहरू बोल्थे तपाईँको, तर अहिले चाहिँ तपाईँले देख्नुहुन्छ नेपालको इतिहासको बारेमा बोल्ने धेरै विद्वानहरू आइसके। अहिले धेरै कुराहरू चाहिँ नि तपाईँको हामीले जुन सोचिरहेका छौँ सबै कुरो बिग्रिएको छ, भत्किएको छ भन्ने मात्रै होइन, विषयलाई चाहिँ तपाईँको चाहिँ बुझ्ने कुरा, विषयलाई जान्ने कुरा। आज तपाईँको यो चाहिँ तपाईँको अन्तर्वार्ता तपाईँले मेरो लिँदै हुनुहुन्छ, सबभन्दा बढी तपाईँलाई चाहिँ नि तपाईँको अरबमा बसिरहेका हाम्रा दाजुभाइहरू चाहिँ तपाईँको मलेसियामा बसिरहेका दाजुभाइहरू, तपाईँको दिदीबहिनीहरू र अस्ट्रेलिया, युरोप जताततैबाट तपाईँलाई चाहिँ जुन प्रकारको एउटा समर्थन, जुन प्रकारको एउटा चाहिँ तपाईँको चाहिँ एउटा पछाडिबाट चाहिँ बकअप गरिन्छ, त्यो चाहिँ कुरा चाहिँ तपाईँले देख्नुभयो भने असाध्यै नेपालीहरूमा जागरण आएको छ, नेपालीहरूमा चेतना आएको छ। नेपाल राष्ट्रलाई कसैले मास्न खोज्छ भने त्यसको विरुद्ध जुन चेतना छ त्यो अथाह रूपमा अहिले विकास भएको छ।
धन्यवाद प्रेम कैदी सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। धेरै विषयको उद्घाटित गरिदिनु भयो। आगामी दिनमा पनि यहाँसँग हामी संवादहरूलाई जोडिरहनेछौँ। संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नेपाल राष्ट्रको पक्षमा जसले पनि राष्ट्रघात गरेका छन् तिनीहरूका विरुद्ध र नेपालका जनताको एउटा चाहिँ चेतनाका लागि, नेपाल राष्ट्रलाई उज्यालोतिर लैजानका लागि र अँध्यारोतिर धकेल्ने जति पनि अँध्यारोका तपाईँको चाहिँ जुन प्रतिनिधिहरू छन् तिनीहरूका विरुद्ध म चाहिँ हर हालतमा कुनै पनि सम्झौता नगरेर प्रेसमा बोल्नेछु र तपाईँहरूलाई धन्यवाद छ।